कोशी प्रदेशमा प्रमुख दलहरूबीच सत्ताका लागि चर्को विवाद, नयाँ सरकार गठनका लागि आह्वान गर्न एमाले र माओवादी केन्द्रको माग, मुख्यमन्त्री कार्की भने राजीनामा नदिने अडानमा। अन्य देशमा जस्तै नेपालमा पनि मिडियाको दायरा फराकिलो, पत्रकारिता पेसाप्रतिको आकर्षण भने घट्दै। सिन्धुलीमा निर्मित सुनकोशी मरिने डाइभर्सन आयोजनाको सुरुङ मार्गको ब्रेक थ्रु, बाँकी काम निर्धारित समयमा सम्पन्न गर्न प्रधानमन्त्री दाहालको निर्देशन। पाकिस्तानी पूर्व प्रधानमन्त्री इमरान खानकी पत्नीलाई जेल पठाउन अदालतको आदेश। र च्याम्पियन्स लिग फुटबलको अर्को सेमिफाइनलको दोस्रो लेगमा आज राति बायर्न म्युनिख र रियल म्याड्रिड बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी देवशिखा र म नवीन। समाचार अब विस्तारमा।
कोशी प्रदेशमा दलहरूबीच सत्ता प्राप्तिका लागि हानथाप बढ्दै गएको छ। वर्तमान मुख्यमन्त्री केदार कार्की नेतृत्वको सरकारको निरन्तरताको विषयलाई लिएर उनीहरूबीच विवाद उत्पन्न भएको हो। केन्द्रीय गठबन्धन अनुसार एमाले र माओवादी तथा कंग्रेसले आफ्नो माग पूरा गराउन प्रदेश प्रमुखको ध्यानाकर्षण गराइरहेका छन्। एमाले र माओवादी केन्द्रले नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्न माग गरेका छन्। प्रदेश सरकार विहीन भएको दावी गर्दै उनीहरूले नयाँ सरकार गठनको प्रक्रिया थाल्न प्रदेश प्रमुखलाई भेटेर आग्रह गरेका हुन्। संविधानको व्यवस्था बमोजिम मुख्यमन्त्रीले अल्पमतमा परेको 30 दिनसम्म पनि विश्वासको मत नलिएकाले सरकार विहीनताको अवस्था सिर्जना भएको उनीहरूको दावी छ। उनीहरूले आजै प्रमुख सभा सचिवालयलाई निवेदन लेख्दै वैशाख 6 र 7 गते बसेको प्रदेशसभाको विशेष अधिवेशनको निर्णय कार्यान्वयनको अवस्थाबारे जानकारी दिन माग गरेका थिए। त्यस लगत्तै उनीहरूले प्रदेश प्रमुख परशुराम खापुङलाई भेटेर नयाँ सरकार गठनका लागि प्रक्रिया थाल्न माग गरेका हुन्। पत्र बुझ्दै प्रदेश प्रमुख खापुङले आफू संविधान ऐन र कानून अनुसार अघि बढ्ने बताउनुभयो।
यसैबीच मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत लिन अस्वीकार गरिरहेका बेला कोशी प्रदेश सरकारले बजेट अधिवेशन आह्वानका लागि प्रदेश प्रमुख समक्ष स्मरण पत्र बुझाएको छ। गठबन्धनका प्रमुख घटक एमाले र माओवादीका नेताले नयाँ सरकार गठनको माग गरिरहँदा प्रदेशसभाको बैठक आह्वानका लागि मन्त्रीहरूले प्रदेश प्रमुखको ध्यानाकर्षण गराएका हुन्। प्रदेश प्रमुख परशुराम खापुङ समक्ष पेश गरिएको पत्रमा जेठ 11 गते प्रदेशसभाको पाँचौं अधिवेशन आह्वान गर्न 2080 चैत 26 को मन्त्री परिषदको बैठकले गरेको निर्णयबारे जानकारी गराइएको छ। एमाले र माओवादी केन्द्रको संकल्प प्रस्ताव मार्फत विश्वासको मत लिन मुख्यमन्त्री कार्कीलाई हिजोसम्मको समयसीमा दिइएको थियो। तर संविधानको धारा 168 को उपधारा 5 अनुसार आफू नियुक्त भएकाले एकपटक भन्दा बढी विश्वासको मत लिनु नपर्ने मुख्यमन्त्री कार्कीले दावी गर्दै आउनु भएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
सूचना प्रविधिमा आएको अमूल विकास क्रमले अन्य मुलुकमा जस्तै नेपालमा पनि पत्रकारिताका विधाहरू थपिँदै गएको छ। परम्परागत भनिएका अखबार, रेडियो र टेलिभिजनसँगै नयाँ माध्यमका रूपमा स्थापित डिजिटल मिडिया विभिन्न स्वरूपमा विकसित भएका छन्। दर्शक, श्रोता र पाठकको रुचि अनुसार सूचना, समाचार र मनोरञ्जनका लागि समाचार माध्यमको विस्तार समेत भइरहेको छ। पत्रकारिताले व्यावसायिकता ग्रहण गरे पनि यो पेसामा आउन चाहनेहरूको आकर्षण भने घट्दै गएको छ। त्यस्तै आर्थिक लगायत विविध कारणले पत्रकारहरू पेसाबाट पलायन हुने क्रम बढेका छन्।
लोकतन्त्रको बहालीसँगै नेपालमा पत्रकारिताको परिधि फराकिलो बनेको छ। तथ्याङ्क अनुसार नेपालमा 2400 हाराहारीमा महिला र 10,600 पुरुष पत्रकारिता कर्मसँग जोडिएका छन्। संख्यात्मक रूपमा सञ्चार माध्यम बढे पनि गुणस्तर कायम भने हुन नसकेको जानकारहरूको भनाइ छ। त्यसमाथि पछिल्ला केही वर्ष यता पत्रकारितामा आउन चाहनेको संख्यामा कमी हुँदै गएको छ। पत्रकारिताप्रतिको आकर्षण किन घट्यो त भन्ने प्रश्नमा त्रिभुवन विश्वविद्यालय पत्रकारिता केन्द्रीय विभागका प्राध्यापक एवं निवर्तमान विभागीय प्रमुख चिरञ्जीवी खनाल भन्छन्,
पत्रकारितामा पनि अलिकति रोजगारीका अवसरहरू अलिक कम भएको हो कि, अथवा त्यहाँ रोजगारीको अवसर भइहाले पनि अलिक उनीहरूलाई दिने सेवा र सुविधाहरूमा अलिकति कटौतीका जुन प्रसङ्गहरू पनि उठ्ने गरेका छन्, ती कारणहरूले गर्दाखेरि हुन सक्छ। र अलिकति कता कता पत्रकारिता पढ्ने विद्यार्थीहरूमा पनि अरूमा जस्तै अलिकति जुन स्थिरता कम भएको हो कि जस्तो चाहिँ हामीले अलिअलि आभास पाउन थालेको चाहिँ छौँ।
2062-63 को राजनैतिक परिवर्तनपछि पत्रकारितामा आउन चाहनेको संख्या बढेको थियो। पत्रकार महासंघको पछिल्लो विवरणअनुसार महासंघमा सूचीकृत हुने पत्रकारको संख्या 13,077 छ, जसमध्ये 10,679 जना पुरुष र 2,408 जना महिला छन्। तर अधिकांश जिल्लामा महासंघको सदस्यता नलिने पत्रकारको संख्या पनि उल्लेख्य मात्रामा छ। पत्रकारको संख्यामा लैङ्गिक अनुपातमा समेत भिन्नता देखिएको छ। महासंघका अनुसार सबैभन्दा कम मध्य प्रदेशमा महिला पत्रकारको संख्या 107 मात्र छ। त्यसपछि कर्णाली प्रदेशमा 131, सुदूरपश्चिममा 163, गण्डकी प्रदेशमा 182 जना महिला पत्रकार छन्। काठमाडौँ उपत्यकाका 3 जिल्लामा भने महिला पत्रकारको संख्या 413 हुँदा पुरुष पत्रकारको संख्या 1745 छ। महिलाहरू पत्रकारिता पेसामा आउन नसक्नुमा सामाजिक परिबन्ध मुख्य कारण देखिएको कतिपयको बुझाइ छ। सञ्चारकर्मी आरती चटौतले भनिन्,
समस्या कहाँनिर भयो भन्दाखेरि यो महिलाले मात्रै गर्नु परेर चाहिँ समस्या भयो कि एम्बुलेन्स जस्तो 24 घण्टा हामी अलर्ट भएर तयार भएर अहिले कहिले समाचार दिनको निम्ति तयार पनि हुनुपर्ने, अर्कोतिर हाम्रो सामाजिक भूमिकाहरूले पनि हामीलाई नछोड्ने। त्यसले गर्दाखेरि के देखिन्छ भन्दाखेरि महिलाहरू प्रवेश त गर्नुहुन्छ, तर एउटा समयपछि महिलाहरूले पत्रकारिता छोड्नुहुन्छ। क्षमता हुँदाहुँदै, रुचि हुँदाहुँदै पनि हाम्रो प्राकृतिक भूमिका र हाम्रो सामाजिककरणले दिएको भूमिकालाई यो सामञ्जस्यता गर्नको निम्ति राज्य, सम्बन्धित सञ्चार गृह र हाम्रो मानसिकता अझै पनि तयार नभएको कारणले गर्दाखेरि महिलाहरू त्यो ठाउँमा क्षमता भएर पनि कम हुनुहुन्न।
पत्रकारितालाई विश्वसनीय बनाउन नेपालमा यसको उच्च तहसम्म विभिन्न क्याम्पस तथा विश्वविद्यालयले समेत अध्ययन अध्यापन गराइरहेका छन्। त्रिभुवन विश्वविद्यालय अन्तर्गत आरआर क्याम्पसमा सञ्चालित स्नातक तहमा मात्र अहिले 1100 विद्यार्थी अध्ययनरत छन्। समग्रमा पत्रकारिता गर्नेको संख्या घट्नुमा मिडिया क्षेत्रको आन्तरिक विषय पनि प्रमुख कारण भएको सो क्याम्पसका पत्रकारिता विभाग प्रमुख जगत नेपाल बताउँछन्।
हाम्रो पत्रकारितामा विद्यार्थीको सङ्ख्या घटेको छैन, तर विभिन्न मिडिया हाउसबाट जब माग हुन्छ काम गर्ने मान्छेहरू भेटिँदैन। पत्रकारिता क्षेत्रमा देखिएको जुन एउटा ठुलो सङ्कट छ, खास गरिकन समयमा पारिश्रमिक नपाउने र त्यो अत्यन्त कम पारिश्रमिकमा काम गर्नुपर्ने अवस्थाको कारणले पनि यसमा चाम घटेको छ। अर्को चाहिँ करियर वाइज कहाँ जाने भन्ने पनि क्लियर छैन। 10 वर्ष 20 वर्ष काम गरेको मान्छेहरू जब निस्किन्छन् उनीहरूको सामाजिक सुरक्षाको प्रत्याभूति भएको देखिँदैन। दोस्रो, तेस्रो चाहिँ मिडिया हाउस धेरै भयो तर क्वालिटी भएन।
मुलुककै पुरानो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयले देशभरका विभिन्न जिल्ला स्थित 50 बढी क्याम्पसलाई स्नातक तहको अध्यापन गराउन अनुमति समेत दिएको छ। विश्वविद्यालयले आफ्नो 6वटा आङ्गिक क्याम्पसबाट पनि यो विषयमा पठन पाठन गराउँदै आएको छ। काठमाडौँको RR campus, Padmakanya campus, Saraswati campus, कास्कीको पृथ्वीनारायण क्याम्पस पोखरा, महेन्द्र मोरङ बहुमुखी क्याम्पस विराटनगर र महेन्द्र बहुमुखी क्याम्पस धरानमा विश्वविद्यालयले आङ्गिक क्याम्पस मार्फत स्नातक तहसम्मको अध्यापन सञ्चालन गर्दै आएको छ। अध्ययनमा सहभागी हुने र अध्ययनपछि पत्रकारितामा आउनेको संख्यामा पनि अन्तर देख्न सकिन्छ। पत्रकारिता क्षेत्रमा पर्याप्त सेवा सुविधा नहुनु, कामप्रतिको सन्तुष्टि मिल्न नसक्दा लामो समय काम गरिसकेका पत्रकार समेत पेसाबाट पलायन हुनुपर्ने अवस्था छ। पत्रकारिता विषयमा स्नातकोत्तर गरिरहेका रबिन पुन मगरले भने,
फ्युचर त्यति राम्रो देखिरहेन अहिले, सङ्घर्ष धेरै छ पत्रकारिता फिल्डमा, धेरै दुःख गर्नुपर्ने, त्यो अनुसारको पेब्याक नहुँदाखेरि समस्या आएर पनि बाहिरिने गरे हो। अर्को कुरा यो ब्रेन ड्रेन भइरहेछ कि यो कुराले पनि मान्छेहरूलाई अब स्थापित भइसकेका 10, 12, 15 वर्षसम्म पत्रकारिता गरेका व्यक्तिहरू पनि विदेशतिर गएर उता बस्ने ट्रेन्ड भइसक्यो। एउटा ब्रेन ड्रेन अनि त्यसपछि आर्थिक रूपमा आफूलाई उभ्याउन खोज्छ मान्छेले जसले पनि त्यो बाटो नदेखेपछि, अनि अर्को कुरा चाहिँ जब सेटिस्फ्याक्सन छैन।
पत्रकारिताको अध्ययनका लागि त्रिभुवन विश्वविद्यालय बाहेक अन्य विश्वविद्यालय अन्तर्गतका केही निजी कलेजले समेत विभिन्न खालका कोर्स सञ्चालन गरिरहेका छन्। त्यस्तै नेपाल प्रेस इन्स्टिच्युट लगायतका संस्थाबाट समेत पत्रकारिता सम्बन्धी तालिम दिने गरिएको छ। सूचना तथा प्रसारण विभागको पछिल्लो विवरण अनुसार नेपालमा 7000 बढी अनलाइन तथा पत्र पत्रिका, 186वटा टेलिभिजन, 1280वटा रेडियो सञ्चालनका लागि लाइसेन्स वितरण भएको छ। तर 931वटा मात्र रेडियो स्टेसनहरू नेपालमा सञ्चालनमा छन्। फरक विधाका रूपमा युट्युब च्यानल मार्फत समेत सूचना र समाचार पस्किने क्रम बढ्दै गएको छ। संचारका माध्यम बढे पनि पत्रकारको संख्या वृद्धि हुन नसक्नु समग्र पेसाका लागि ठूलो चुनौतीको रूपमा देखा परेको छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
सत्तारूढ एमाले र माओवादी केन्द्रबीच विवाद हुँदा संवैधानिक परिषद सम्बन्धी विधेयक संसदीय समितिमा नै अड्किएको छ। संवैधानिक परिषदमा गणपूरक संख्या र निर्णय गर्दा अपनाउने प्रक्रिया सम्बन्धी व्यवस्थाबारे एमाले र माओवादी केन्द्र एकमत नहुँदा विधेयक लामो समयदेखि संसदीय समितिमा अड्किएको हो। 2079 फागुनमा दर्ता भएको संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक संवैधानिक परिषदको गणपूरक संख्या कसरी निर्धारण गर्ने भन्ने विषयमा टुङ्गो लाग्न सकेको छैन। राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाले आज पनि एमाले र माओवादी बीचको विवादले विधेयकमा सहमति जुट्न नसकेको बताउनुभयो।
एमाले संवैधानिक परिषदको गणपूरक संख्यामा प्रधानमन्त्रीको अनुपस्थितिलाई पनि मान्नुपर्ने धारणा राख्दै आएको छ। एमालेका सांसदले प्रधानमन्त्रीको सहमति नभएको विषयलाई बहुमतले पारित गरे निर्णय भएको मान्नुपर्ने बताउँदै आएका छन्। एमाले सांसद पृथ्वी सुब्बा गुरुङले विधेयकको विषयमा शीर्ष नेताहरूबाट सहमति हुनुपर्ने बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भने प्रधानमन्त्रीलाई संवैधानिक परिषदमा बलियो बनाउनुपर्ने बताउनुभयो। काङ्ग्रेसका सांसद हृदयराम थानीले संवैधानिक परिषदलाई आफू अनुकूल बनाउने गलत परिपाटी बसेको बताउनुभयो। यसैबीच उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले संवैधानिक परिषदले गर्ने सबै निर्णय सर्वसम्मतिले गर्ने व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गर्न बनेको विधेयक बारेको छलफलका क्रममा गृहमन्त्री लामिछानेले ऐनमा संवैधानिक परिषदका सबै सदस्यलाई बाध्यकारी रूपमा बैठकमा उपस्थित हुनैपर्ने व्यवस्था गर्नुपर्ने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले अशोक राईलाई पार्टीमा फर्कन आग्रह गर्नुभएको छ। ललितपुरको बालकुमारी स्थित पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा जसपा नेपालका अध्यक्ष यादवले पार्टी विभाजन गरेका नेता सच्चिएर आए छलफल गर्न तयार रहेको बताउनुभयो।
हामी त ओपन छौँ। उहाँहरूले आफूले जुन उठाउनु भएको कदम हो त्यो कदमबाट ब्याक हुनुहोस्, पार्टीमा फर्किनुहोस् र पार्टीमा समस्या भयो भने बसेर हल गरेर अगाडि बढौँ। हामी त्यसलाई ओपन छौँ, हामी त्यसलाई ओपन छौँ।
सरकारलाई दिएको समर्थन यथावत रहने उहाँको भनाइ थियो। गठबन्धनको विषयलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाललाई समेत भ्रम फैलाएको यादवले बताउनुभयो। कंग्रेससँग मिलेर सरकार बनाउन लागेको भनेर हल्ला फिजाइएको उहाँको भनाइ थियो। राष्ट्रिय महाधिवेशनको तयारी तीव्र रूपले अगाडि बढिरहेको भन्दै अध्यक्ष यादवले अत्यन्त महत्वाकांक्षी र व्यक्तिगत स्वार्थबाट प्रेरित व्यक्तिले पार्टी फुटाएको दावी गर्नुभयो। उहाँले गैरकानूनी र असंवैधानिक तवरले जसपा विभाजन गरिएको आरोप लगाउनुभयो।
एमाले अध्यक्ष केपी शर्मा ओलीले साना क्षमता भएका व्यक्ति र समूहलाई अस्वाभाविक अवसर दिएर सरकारमा ल्याउनुपर्ने बाध्यताले समस्या सिर्जना भएको बताउनु भएको छ। कपिलवस्तुमा पार्टीको जिल्ला अधिवेशनको उद्घाटन गर्दै ओलीले यस्तो प्रवृत्तिले लोकतन्त्रको गरिमा घटाएर अस्थिरता ल्याउन मद्दत पुग्ने टिप्पणी समेत गर्नुभयो। एमालेलाई सरकारमा 2/3 नजिक पुर्याएर मुलुक विकास गर्न खोज्दा षड्यन्त्र गरेर पार्टी फुटाउँदा विकासको काम रोकिएको उहाँको भनाइ थियो। ओलीले एमाले सरकारमा आए लगत्तै विकासका कामले गति लिन थालेको दावी समेत गर्नुभयो।
कानून दिवस आज विविध कार्यक्रम आयोजना गरी मनाइएको छ। नेपालमा प्रधान न्यायालय ऐन 2008 लागू भएको दिनको सम्झनामा प्रत्येक वर्ष वैशाख 26 गतेको दिनलाई कानून दिवसका रूपमा मनाउने गरिएको छ। यसैबीच प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको माध्यमबाट पहुँच योग्य तथा जनआस्थामा आधारित न्यायिक पद्धतिको विकास गरी कानूनको शासनको प्रवर्धन हुने विश्वास व्यक्त गर्नुभएको छ। कानून दिवसका अवसरमा शुभकामना दिँदै प्रधान न्यायाधीश श्रेष्ठले न्यायिक पद्धति र न्यायपालिकाको संस्थागत सुधार मार्फत नागरिकका हक अधिकारको संरक्षण गर्ने सन्दर्भमा कोसे ढुङ्गाको रूपमा रहेको उल्लेख गर्नुभयो। न्याय सम्पादनको कार्यलाई प्रभावकारी बनाउन महान्यायाधिवक्ताको कार्यालय एवं नेपाल बार एसोसिएसन लगायत अन्य सरकारवाला निकायहरूको समन्वय र सहकार्य सदैव आवश्यक र अपेक्षित रहने प्रधान न्यायाधीश श्रेष्ठको भनाइ छ। उहाँले न्यायपालिकाको क्रमिक र समय सापेक्ष सुधार न्यायपालिका मात्रको विषय नभएको समेत उल्लेख गर्नुभएको छ।
इलाम 2बाट प्रतिनिधि सभाका नवनिर्वाचित सदस्य नेकपा एमालेका सोहाङ नेम्वाङले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। सिंहदरबारमा आयोजित एक कार्यक्रमका बीच सभामुख देवराज घिमिरेले नवनिर्वाचित सदस्य सोहाङलाई शपथ गराउनु भएको हो। सदस्यमा शपथ गराएसँगै सांसद सोहाङलाई संसदको लोगो समेत प्रदान गरिएको संसद सचिवालयले जनाएको छ। यही वैशाख 15मा प्रतिनिधि सभा अन्तर्गत इलाम 2मा भएको उपनिर्वाचनमा एमालेका सोहाङ नेम्वाङ 27,772 मत प्राप्त गरी विजयी हुनुभएको थियो। उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका डम्बरबहादुर खड्काले 21,942 मत प्राप्त गर्नुभयो। एमालेका सोहाङले काङ्ग्रेसका खड्कालाई 5,830 मतान्तरले हराउनु भएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। सिन्धुलीमा निर्मित सुनकोशी मरिन डाइभर्सन अन्तर्गत सुरुङ चिचोलिएको छ। सुनकोशी गाउँपालिका 7 को कानढुङ्ग्रीमा रहेको डाइभर्सनको खन्न बाँकी रहेको सेन्टिमिटर दूरी खनेसँगै सुरुङ छिचोलिएको सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजनाले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सुरुङ खन्ने बीटीएम मेसिनको स्विच थिचेर सुरुङको ब्रेक थ्रु गर्नुभयो। त्यसपछि प्रधानमन्त्री दाहालले मुलुकको अर्थतन्त्रमा सो आयोजनाले गुणात्मक योगदान गर्ने बताउनु भएको छ। मध्य प्रदेशका 5 जिल्लामा उर्वर भूमिमा वर्षभरि सिंचाईको सुविधा सहित उत्पादकत्व वृद्धि भई आयातको सन्तुलनमा समेत सघाउ पुग्ने उहाँको भनाइ छ।
यस आयोजनाको विकासबाट धनुषा, महोत्तरी, सर्लाही, रौतहट र बारा जिल्ला अन्तर्गतको कुल 1,22,000 हेक्टर जमिनमा वर्षैभरि सिँचाइ सुविधा पुगी कृषि एवं नगदे बालीको उत्पादन र उत्पादकत्व वृद्धि भई आत्मनिर्भर अर्थतन्त्रमा योगदान पुग्नेछ। कृषियोग्य जमिनमा बाह्रै महिना सिँचाइ सुविधा पुर्याउनुको साथै सतह र भूमिगत जलस्रोतको संयोजनात्मक रूपमा उपयोग गरी उर्वर भूमिबाट कृषि उत्पादन तथा उत्पादकत्व वृद्धि गरी हाल कृषिमा भएको आयातको असन्तुलन कम गर्न पनि मद्दत पुग्ने विश्वास गरिएको छ।
2077 साल फागुन 20 गते कमलामाई 2 को कुसुम टारमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीबाट शिलान्यास भई आयोजना निर्माणको थालनी गरिएको थियो। 2022 महिनाको लक्ष्य लिएकोमा 3 महिना 2 दिन अगावै सुरुङ छिचोलिएको भन्दै बाँकी काम निर्धारित समयमा नै सम्पन्न गर्न प्रधानमन्त्री दाहालले आग्रह गर्नुभयो। रूपान्तरकारी राष्ट्रिय गौरवको आयोजना भएको भन्दै सुनकोशी र तामाकोशी क्षेत्रमा बसोबास गर्ने जनसंख्याको बहुआयामिक विकासमा सुनकोशी मरिन डाइभर्सन आयोजना महत्वपूर्ण हुने उहाँको भनाइ थियो।
आयोजना सञ्चालन पश्चात सुनकोशी र तामाकोशी क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्याको बहुआयामिक विकास पनि हुनेछ। सो क्षेत्रमा माछा पालनदेखि आन्तरिक तथा बाह्य पर्यटनको उल्लेख्य वृद्धि एवं मनोरञ्जन तथा ताल जलाशय पर्यटन व्यवसाय फस्टाउनेछ र यहाँका स्थानीय जनताको आय आर्जन वृद्धि भई जीवनस्तर सुधार आउने विश्वास पनि हामीले लिएका छौँ।
आयोजनाको कुल लागत 49 अर्ब 42 करोड रहेको छ। उच्च प्रविधिबाट 5.5 डायमिटरको सुरुङमा पानी हाल्नको लागि सुनकोशी नदीमा 30 मिटर उचाइ र 158 मिटर लम्बाइको बाँध निर्माणको काम भइरहेको छ।
यसअघि प्रसारित समाचारमा सुरुङ खन्ने टिभीएम मेसिन हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। अब बाँकी प्रसङ्ग। लमजुङ स्थित माथिल्लो मर्स्याङदी जलविद्युत आयोजनाको सवारी साधन सञ्चालनमा स्थानीयले रोक लगाएका छन्। आयोजनाको प्रवर्धक Sino Hydro Sagarmatha power company लिमिटेडले आफ्ना माग सुनवाई नगरेको भन्दै स्थानीयले आयोजनाको सवारी साधन सञ्चालनमा रोक लगाएका हुन्। 50 मेगावाट क्षमताको आयोजना प्रभावित क्षेत्रका स्थानीयले 10% सेयर दिनुपर्ने, कर्मचारीको तथ्याङ्क सार्वजनिक गर्नुपर्ने लगायत माग राख्दै आएका छन्। त्यस्तै सो क्षेत्रमा सडक निर्माणका लागि समेत स्थानीयले आवाज उठाइरहेका छन्। उनीहरूको माग अनुसार बनाउने भनिएको सडकका लागि 4 करोड रुपियाँ लाग्ने देखिए पनि सिनो हाइड्रो सगरमाथा पावर कम्पनीले 1 करोड 80 लाख रुपियाँ मात्र दिने बताएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले लघु घरेलु तथा साना उद्योगलाई प्रभावकारी बनाउन महिला मैत्री नीति बनाउनु पर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेलालाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले पुँजी पहुँचमा साना उद्योगी मारमा परेकाले राज्यले साना उद्योग मैत्री नीति निर्माण गरेर सहयोग गर्नुपर्ने बताउनु भएको हो। लघु घरेलु तथा साना उद्योगलाई सरकारले प्राथमिकता दिनुपर्ने उहाँको भनाइ थियो। देशमा उत्पादित वस्तुको प्रवर्धन गर्नु, उद्योगहरूको विकास गर्न केन्द्रदेखि प्रदेशमा निर्यात गृह खोल्नका लागि आवश्यक संरचना र स्थान उपलब्ध गराउन राष्ट्रपति पौडेलले सुझाव दिनुभयो।
कान्तिपुर डायरीमा अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानकी पत्नी बुसरा बीबीलाई जेल पठाउन त्यहाँको एक अदालतले आदेश दिएको छ। अदालतले बुसरा बीबीको सुरक्षा चिन्ताका कारण घरमै नजरबन्दमा राख्नुको सट्टा जेल पठाउन आदेश दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इस्लामाबाद स्थित पूर्व प्रधानमन्त्री खानको बङ्गलामा नजरबन्दमा रहेकी बीबीले गैरकानुनी रूपमा सरकारी उपहार बेचेको आरोपमा सजाय पाउनु भएको हो। अदालतले उहाँलाई रावलपिण्डीको ग्यारेन्सन सहर स्थित जेलमा सार्न आदेश दिएको छ। सो जेलमा पाकिस्तानी पूर्व प्रधानमन्त्री खानले समेत जेल सजाय भोगिरहनु भएको छ।
अब खेल प्रसङ्ग। च्याम्पियन्स लिग फुटबलको अर्को सेमिफाइनलको दोस्रो लेगमा आज राति बायर्न म्युनिख र रियल मड्रिड बीच प्रतिस्पर्धा हुँदैछ। जर्मन क्लब बायर्न र स्पेनिस क्लब रियलको पहिलो लेगमा 2-2 गोलको बराबरी खेलेका थिए। यसैबीच गैराती पेरिस सेन्ट जर्मेन PSGलाई पराजित गर्दै बोरुसिया डर्टमन्ड युरोपेली च्याम्पियन्स लिग फुटबलको फाइनलमा प्रवेश गरेको छ। पार्क डेट प्रिन्सेस स्टेडियममा आज बिहान भएको सेमिफाइनलको दोस्रो लेगमा बोरुसिया डर्टमन्डले घरेलु टोली PSGलाई 1-0 गोलले पराजित गर्दै समग्रमा 2-0 गोल अन्तरसहित उपाधि यात्रा तय गरेको हो। डर्टमन्ड सन् 2013 पछि पहिलो पटक च्याम्पियन्स लिगको फाइनलमा पुगेको हो।
हवस् त यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ नै सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित साथी दीपशिखा र म नवीन पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।